संविधानबमोजिम कानुन बनाउन राजनीतिक दलहरूले आनाकानी गर्दा जन्मसिद्ध नागरिकका सन्तान नागरिकताबाट वञ्चित भइरहेका छन्। राष्ट्रले प्रदान गर्ने आधारभूत परिचयबाट वञ्चित हुँदा उनीहरूको शिक्षा, स्वास्थ्य, पेसा व्यवसायको हक समेत छिनिएको छ। नागरिकताका लागि सङ्घर्षरत उनीहरूले अहिले स्थानीयदेखि प्रदेश र सङ्घ सरकारका केन्द्रीय मुकामसम्म पुगेर प्रश्न गरिरहेका छन्, नागरिकता पाइसकेका बुवा आमाबाट जन्मिएका सन्तान किन अनागरिक भइरहनु पर्ने? हामीले के अपराध गरेका छौँ?
काठमाडौँ बानेश्वर स्थित संघीय संसद भवन अगाडि मंगलबार दिउँसो 11 बजेको दृश्य हो यो। गृहमन्त्री बालकृष्ण खाँड लावा लस्कर सहित संसद भवन प्रवेश गर्न लाग्दा केही युवा प्रदर्शनमा उत्रिए। प्रदर्शन निषेध गरिएको क्षेत्रमै गृहमन्त्रीकै गाडी रोकिने भएपछि प्रहरीले 8 जनालाई नियन्त्रणमा लियो। यी तिनै युवा थिए जो एक थान नागरिकताका लागि राज्यका गौडा गौडामा खण्डर र ठक्कर खाँदै सङ्घर्षरत छन्। सोमबार साँझ हामी काठमाडौँको गौशाला स्थित एक धर्मशालामा पुगेका थियौँ। नागरिकता कानुन ल्याइदेऊ भनेर सङ्घीय संसद र सरकारलाई गुहार्न आएको टोलीको बास यही धर्मशालामा छ। मैथिली भाषामा उनीहरू आपसमा कुराकानी गर्दै थिए। जबसम्म माग पुरा हुँदैन तबसम्म काठमाडौँ छाडेर जाँदैनौँ।
गौशालाको एउटा धर्मशालामा छु म अहिले। यहाँ चाहिँ धनुषा लगायतका जिल्लाबाट नागरिकताविहीन व्यक्तिहरू माइती घर मण्डलामा धरना प्रदर्शन लगायतका लागि प्रयोजनका लागि आउनुभएको हो। यी व्यक्तिहरू राजधानीसम्म पहिलो पटक भने आएका होइनन्। यसअघि पनि पटक पटक राजधानीमा आएर धरना प्रदर्शन गरेर सरकारलाई जानकारी गराउने, सरकारलाई आफ्नो मागहरू सुनाउने काम भइसकेको छ। तपाईँको नाम?
हाम्रो नाम करमवीर महतो।
कहाँबाट आउनुभयो?
हामी धनुषा जिल्ला ढल्केबर मिथिला नगरपालिकाबाट हामी आएको।
के को लागि आउनुभएको छ काठमाडौँ?
हाम्रो नागरिकता आफ्नो छ, हाम्रो जन्मसिद्ध, हाम्रो श्रीमतीको वंशज, हाम्रो बुवाको अङ्कित थियो। हामी 63मा पायो। अनि हाम्रो दुई भाइ बहिनी, जेठी छोरीले वंशजको आधारमा नागरिकता पाउनुभयो, जेठो छोरोले पनि वंशजको आधारमा नागरिकता पाउनुभयो। अनि कान्छी छोरी अनि दुई भाइ छोरो अहिले विकल्पितमा बसेका छ, उनीहरूको नागरिकतै दिइराखेको छैन। अब हामीहरूको त आर्थिकको कमी छ, त दुई चार दिन छोडिदिने, फेरि दुई चार दिन पछाडि फेरि सुरुवात गर्ने, यस्तै हामी पटक पटक गरिबस्छौँ। हामी आन्दोलन कहिले छोड्दैन, जहिलेसम्म हाम्रो सन्तानले नागरिकता प्राप्त हुँदैन भनेदेखि त्यसलेसम्म हामी छोड्दैनौँ।
उनीहरूले आफ्ना क्षेत्रका एमाले सांसद रघुवीर महासेठलाई फोन गरेर गुनासो सुनाउँदै थिए। नेताहरूलाई दिनहुँ फोन गरेर र एसएमएस पठाएर पनि उनीहरूले नागरिकता विधेयक संसदबाट पारित गराउन हार गुहार गरिरहेका छन्।
हजुर, रघुवीर सर बोल्नुभएको?
को बोल्नुहुन्छ?
हामी चाहिँ नागरिकता पीडित सङ्घर्ष समितिबाट बोलिरहेछौँ। म चाहिँ धनुषाबाट हो सर, हजुरकै क्षेत्रबाट हो।
बुझेँ मैले, तपाईँले त्यो जन्मसिद्धवाला कुरा उठाउनु खोज्नुभएको हो।
जन्मसिद्ध र एक्का लामाका सन्तान हामी मर्ने न बाँच्ने स्थितिमा छौँ है।
मात्र होइन, यो छौँ हाम्रो। मैले यहाँ सुन्नुहोस्, तपाईँहरूको समस्या हामीले बुझेका छौँ।
हजुर,
हामीले दुईचोटि तपाईँहरूलाई दिने निर्णय नै गरिसकेका छौँ।
मोरङका निरज कुमार कामत नागरिकताका लागि वडाको सिफारिस नै ल्याएर सङ्घीय राजधानी आएका छन्। आमा बुवाको नागरिकता देखाउँदै उनले कानुन निर्मातालाई प्रश्न तेर्स्याइरहेका छन्। हाम्रा आमा बा नागरिक, तर हामी अनागरिक किन?
आमाको वंशज छ, हजुरबुवा ए बुवाको जन्मसिद्धकोले गर्दा, जन्मसिद्धको नागरिकताले गर्दा हामीले अहिलेसम्म पाएको छैनौँ। आज हामी 100 जना छौँ भने पछि 200 जना, 300 जना, 400 जना, यस्तै बिस्तारै बिस्तारै हामी जहाँ जहाँ हाम्रो विभिन्न यो नेपाल अधिराज्यभरिको समस्या हो, हाम्रो मात्र समस्या होइन। हामी जुट्दै राखेका छौँ। 10, 20, 40, 50 पछि गएर हामी अधिराज्यभरिको युवाहरू यहाँ आउनेछौँ।
एउटै कोठामा 8 जनासम्म अटाई नअटाई सुत्ने यी धरनाकारीले पटक पटक धरनाकै लागि काठमाडौँ आउजाउ गरेका छन्। नागरिकताकै सङ्घर्षका लागि 4 महिना अघि राजधानीमा माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका थिए। गाउँदेखि सङ्घीय राजधानीसम्म पटक पटक आफ्नो पीडा सुनाउँदा पनि आवाज नसुनिएको यिनको गुनासो छ।
संसदलाई 100देखि 150सम्म, 200 भन्दा पनि कल रेगुलर गइरहेको छ। तपाईँ अहिले नै सुन्नुभयो होइन, फोन जाने बित्तिकै, नयाँ नम्बरबाट जाने बित्तिकै उहाँहरूले एउटै कुरा बुझ्नुहुन्छ कि यो पक्कै नागरिकता पीडितको फोन छ। नयाँ नम्बर त रिसिभै गर्दैन, जो रिसिभ गर्छ पक्कै बुझिहाल्छ कि यो नागरिकता पीडितकै फोन रहेछ भनेर।
तर उहाँहरूको एउटै आश्वासन हुन्छ, हामी गर्छौँ गर्छौँ, बस त्यतिमै बितिरहेछ उहाँहरूको समय।
जन्मसिद्ध नागरिकता पाएका बाबुआमाका करिब 5 लाख सन्तान नागरिकताबाट वञ्चित रहेको सरकारी अधिकारीको आकलन छ। तर यसपालि वार कि पार गरेरै छाड्ने नागरिकताबाट वञ्चितहरूको अठोट छ। क्यामेरामा जय तामाङ र साधुराम लामिछानेका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ।
यसै सन्दर्भमा कानुन मन्त्री गोविन्द बन्दीले संसदको चालु अधिवेशनमै नागरिकता विधेयक पारित हुने बताएका छन्। विराटनगर स्थित संवाददाता राजु पौडेलसँग कुरा गर्दै उनले अब नागरिकताको समस्या समाधान हुनेमा शङ्का नगर्न आग्रह गरेका छन्।
हामी चाहिँ चाँडोभन्दा चाँडो नागरिकता सम्बन्धी ऐनमा संशोधन गरेर आमा बाउ नागरिक भइसकेका तर बच्चाहरूले नागरिक नभएका र उनीहरूले बिए पास गरिसकेका छन् तर नागरिकता छैन, त्यो जुन खालको अवस्था छ यसको चाँडै हामी अन्त्य गर्छौँ। अब चाँडो अन्त्य गर्ने भन्ने यो एकदम भेग भाषाभन्दा पनि यसको अलिकति म तपाईँलाई प्रक्रियाको कुरा गर्छु। भयो के भने यो नागरिकता ऐन पार्लियामेन्टमा गइसकेका हो। पार्लियामेन्टमा गइसकेपछि त्यहाँ के भयो भने खास गरी नेपाली पुरुषसँग बिहा गरी आएको महिलाले नागरिकता, अङ्गीकृत नागरिकता पाउने जुन प्रावधान थियो त्यो प्रावधानमा चाहिँ समाजमै विवाद भयो। अब एउटा खालि थरी महिला अधिकार कर्मीदेखि लिएर कतिपयले के भन्नुभयो भने यो त पुरुष र महिलालाई समान गर्नुपर्छ, त्यसैले 7 वर्ष चाहिँ के छ भन्दाखेरि राख्नुपर्छ भन्ने मागहरू पनि आयो। अनि राज्य व्यवस्था समितिमा गइसकेपछि संसदको राज्य व्यवस्था समितिले 7 वर्ष भनेर राखिदियो। अब त्यसमा कतिपयको असहमति रह्यो राज्य व्यवस्था समितिमा, त्यसले गर्दाखेरि खास रूपमा यो अल्झेको थियो। अहिले आएर हामीले के गर्यौँ त भन्दाखेरि अहिले आएर पार्लियामेन्टमा त्यो अल्झिरहेको विधेयकको सन्दर्भमा शीर्ष दलको नेताहरूसँग बसेर उहाँहरूसँग 2-3 चरण कुराकानी भइसकेको छ र यो कुराकानीबाट उहाँहरूले गो एहेड भनिसक्नु भएको छ मलाई। अब हामी चाँडै नै के छ भन्दाखेरि त्यो नागरिकता विधेयकमा चाहिँ पार्लियामेन्टमा डिस्कस गराउँछौँ र त्यो पास गर्छौँ। यो यही सत्रभित्र संसदको यो अहिले चालु अधिवेशनभित्रै त्यसलाई पास गर्ने हाम्रो कार्यक्रम रहेको छ। प्रेसिडेन्टले चाहिँ के छ भने होइन नीति कार्यक्रममा ल्याउँदाखेरि र अर्थमन्त्रीले बजेटमा समेत यो कुरा आएको छ र पोलिटिकल लेभलमा म कानुन मन्त्रीको हैसियतले पोलिटिकल लेभलमा कुराकानी गरेर त्यसको अन्डरस्ट्यान्डिङ बनाएको छ भनेपछि अब शङ्का नगरौँ न, खालि शङ्का मात्रै गर्नु हुँदैन के आउँछ त्यो।
उनीहरूका नाममा धेरैले राजनीति गरिसके, धेरैले आफ्नो दुनो सोझ्याइसके, तैपनि दुःख र सङ्घर्ष उस्तै छ। अब उनीहरूलाई आश्वासन चाहिएको छैन, राज्यले दिने केवल एक थान परिचय चाहिएको छ। यसमा किन आनाकानी र जालझेल?